श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 35 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, एया स्वप्नम भयम शोकम विषादम मदमेव च न विमुञ्चति दुर्मेधा धृतिः सा पार्थ तामसी। हे पार्थ, दुष्ट बुद्धि भएको मानिसले जुन धारण शक्तिका माध्यमले निद्रा, भय, चिन्ता र दुःख तथा मदलाई वा उन्मत्ततालाई पनि छोड्दैन, अर्थात् धारण गरिरहन्छ, त्यो धारण शक्ति तामसी हो। अद्भुत छ यो श्लोक, आफूलाई पढ्ने बाटो हो यो। अध्यात्म हो आफूलाई अध्ययन गर्ने विज्ञान। हामीले शास्त्र अध्ययन गर्नु, पाठ गर्नु इत्यादि अध्यात्म भन्ठान्यौँ। पूजा पाठ गर्नु, कर्मकाण्ड गर्नु अध्यात्म भन्ठान्यौँ, गलत हो। आफूलाई अध्ययन गर्नु, मभित्र के चलिरहेको छ त, मभित्र कस्ता कर्म चलिरहेका छन्, मेरो बुद्धि कस्तो छ, विचार कस्तो छ, धृति कस्तो छ, यो हेर्नु अध्यात्म हो। दुष्ट बुद्धि भएको मानिसले दुर्मेधा, दुष्ट बुद्धि त्यति भन्न उपयुक्त छैन होला, जसले उल्था गरेको दुष्ट बुद्धि भनेर उल्था गरेको छ, तर दुर्मेधा भनेको नि त्यो दबिएको बुद्धि, त्यो मेधा जुन छ, प्रत्येक व्यक्तिभित्र मेधा हुन्छ, प्रत्येक व्यक्तिभित्र विवेक हुन्छ। त्यो विवेक चाहिँ केले ढाकिन्छ त? रागले, इच्छाहरूले ढाक्छ त्यो विवेकलाई। त्यो इच्छाहरूको जालो राग बन्दछ अनि त्यो बिस्तारै मोह बन्छ, केही पनि देख्न नसक्ने हुन्छ व्यक्ति, मात्र आफ्नो इच्छाका विषयहरू बाहेक केही पनि देख्दैन। त्यो चाहिँ दुर्मेधा भयो। न विमुञ्चति दुर्मेधा, अथवा चाहिँ यो विवेक ढाकिएको व्यक्ति भनौँ, मोहले विवेक जसको ढाकिएको छ त्यस्तो व्यक्तिको धारण शक्तिका माध्यमले निद्रा, भय, चिन्ता, दुःख, निद्रा त भन्न मिलेन, सपना, भय, शोक, दुःख अथवा चिन्ता र अहंकारलाई धारण गरिरहन्छ, छोड्नै सक्दैन। उन्मत्ततालाई धारण गरिरहन्छ, छोड्न सक्दैन। त्यस्तो धृति तामसी धृति हो। तामसी व्यक्तिको जीवनमा निद्रा प्रधान हुन्छ। ऊ आँखा बन्द गर्दा त निधाएको छ नै, तर दिउँसो आँखा खोलेर हिँड्दा पनि ऊ करिब करिब निधाएको छ, आफ्नै भित्रका वृत्तिहरूमा हराएको छ, ऊ कहीँ केही देखेकै छैन। र यो व्यक्तिको एक प्रकारको सपना चलिरहेको हुन्छ, भित्र एक प्रकारको तन्द्रा चलिरहेको हुन्छ। त्यो तन्द्रालाई, त्यो सपनालाई तोड्ने सोच्दै सोच्दैन। कहिले ख्याल गर्नुभएको छ? यदि तपाईँ सपनामा यो सपना हो भन्ने थाहा पाउनुभयो भने सपना टुट्छ कि टुट्दैन? सपना टुट्ने मात्रै होइन, जागरण घटित हुन्छ। यसै गरी म भित्र तामसी धृति छ भन्ने नबुझ्दाखेरि त्यो तामसी सपनाहरू चलिरहेका हुन्छन् मनमा, इच्छाहरू, विषय वासनाहरू चलिरहेका हुन्छन्। जब म सजग भएँ त्यतिखेर त्यो धृति टुट्छ। तामस व्यक्ति स्वप्नमुखी हुन्छ, स्वप्नमा बस तिनै कुराहरू चलाइरहेको हुन्छ, त्यसलाई कहिले तोड्नै चाहन्न। त्यसै गरी डर, भयानक डरमा हुन्छ ऊ, आफ्नो डरबाट बाहिर निस्किन खोज्दैन, आफ्नो डरलाई चुनौती दिँदैन तामसी व्यक्तिले। यो डर त रहिरहन्छ नि जीवनमा भन्ठान्छ, मृत्युको डर छ, बाहिरको संसारको डर छ, धन बिग्रेला, सम्पत्ति बिग्रेला, रोग लाग्ला भन्ने डर छ। यो डरबाट कहीँ मुक्ति पाइँदैन भन्ठान्छ। यी सपनाहरूबाट, यी अनियन्त्रित विचारबाट पनि मुक्ति पाइँदैन भन्ठान्छ तामसी व्यक्तिले। डरबाट मुक्ति पाइन्न भन्ठान्छ। शोकबाट मुक्ति पाइँदैन भन्ठान्छ। शोक भनेको के हो? विगतका स्मृतिहरूबाट जन्मिने अमिलोपन, तितोपन, त्यसलाई शोक भनिन्छ। विगतका घटनाहरूले कुनै पनि नराम्रो असर मनमा पारेको छ भने त्यो शोक भनिन्छ। ऊ शोकबाट बाहिर निस्किनै सक्दैन, त्यो शोकमै डुबिरहन्छ तामसी व्यक्ति। शोकबाट बाहिर निस्क्यो भने त तमस टुट्यो। अब उसको शोक पकडेर बसिरहन्छ। मेरो शोक गयो भने त म केही रहँदै रहिनँ नि, मलाई कसले मान्छे गन्छ र भन्ने लाग्छ। पुरै पुरै घरलाई, परिवारलाई आफू शोकमा डुबेर सबैको ध्यान आफूतिर आकर्षित गर्छ तामसी व्यक्तिले। शोक। त्यसै गरी विषाद। विषाद भनेको के हो? विषाद भनेको चिन्ता। शोक अतीतसँग सम्बन्धित छ भने विषाद भविष्यसँग सम्बन्धित छ। ऊ विषादले भरिएको हुन्छ। ऊ चाहिँ उसको कल्पनामा नराम्रा नराम्रा कुराहरू आइरहन्छ, नराम्रो कुराको कल्पना गर्छ, आफै डराउँछ, आफै आत्तिन्छ र त्यो भित्र जुन नराम्रा कल्पनाहरू आउँछन् ती नराम्रा कल्पनाहरूबाट बच्ने उपाय छ पनि भन्न ठान्दैन यसले। त्यही भएर त यो मोहमा छ, यो व्यक्ति मूढ छ, यो बच्ने उपाय छ, म भित्रबाट मेरो पुरुषार्थ प्रारम्भ हुनुपर्छ भन्ने सोच्दै सोच्दैन। त्यसै गरी मदमेव छ, त्यो एक प्रकारको उन्मत्तता। उन्मत्तता पनि कुनै तामसी व्यक्तिको धन सम्पत्ति धेरै भएर उन्मत्तता होइन, त्यो आफैभित्रका विचारहरूप्रति उसको यति धेरै आसक्ति हुन्छ कि त्यही विचारलाई महान भन्ठान्छ। उसको आँखा खुल्दै खुल्दैन, ऊ अरूप्रति, ज्ञानप्रति, प्रकाशप्रति, उज्यालोप्रति बन्द रहन्छ तामसी व्यक्ति। उसलाई भन्नुहोस् कि आउनुहोस् एकछिन ध्यान गरौँ, ध्यानका लागि जाउँ। त्यो भन्छ ध्यान? मभन्दा ठुलो ध्यानी को छ ल, हेर म कति मजाले सुत्ने बित्तिकै निदाइहाल्छु, दिउँसो पनि मलाई घुरघुर निन्द्रा लागिरहन्छ जतिखेर सुकै, मेरो मनमा कुनै चिन्ता छैन, कुनै तनाव छैन, कुनै अशान्ति छैन, म बडो आनन्दसँग सुत्छु भन्छ। र उसले आफ्नो बचाउ गर्छ, तामसीले आफ्नो बचाव गर्छ, रोगीले आफ्नो बचाव गर्छ। र मनोविज्ञानले एउटा गजब कुरा देखेको छ, रोगीले डाक्टर कहाँ गयो भने, चिकित्सक कहाँ गयो भने उसले या त मलाई रोग लागेको छैन भन्ने देखाउँछ, या यति धेरै रोग लागेको छ भन्ने देखाउँछ कि त्यो डाक्टर पनि चकित हुन्छ। त्यही भएर रोगीले आफ्नो केस बताउँदाखेरि, आफ्नो रोगको कुरो बताउँदाखेरि डाक्टरले सही कुरा बुझ्छ भन्ने जरुरी छैन चिकित्सकले। त्यस कारणले भनिन्छ कि अधिकांश प्रिस्क्रिप्सनहरू जुन यो औषधि होस्, यो प्रकारको चाहिँ समाधानको बाटोमा तिमी हिँड्नु भनेर जुन डाक्टरले भने आउँछ ती गलत हुन्छन्। किन गलत हुन्छन् भने नि कि रोगीले आफ्नो रोग दबाउँछ, म कहाँ यस्तो रोगी हुने मान्छे हो र भनेर अहङ्कारले भनिन्छ र थोरै मात्रै भन्छ कि मसँग त यति धेरै रोगहरू छन् भनेर त्यो डाक्टरको ध्यान पनि आफूसित आकर्षित गर्न, घर परिवारलाई त आफूतिर आकर्षित गरेको थियो म महारोगी भनेर, र पनि घर परिवारकाले विश्वास गर्दैन थियो, हेर तिमीलाई विश्वास थिएन, अझ डाक्टरले हेर त कसरी आँखा तानी तानी हेरिरहेको छ, कति प्रकारका औजारहरू लगाएर मलाई परीक्षण गरिरहेको छ, ऊ त्यहाँ यो विभिन्न यी टेस्टहरू गरेर, यी विभिन्न परीक्षण गरेर बिल मात्रै 25-30 हजारको लग्यो, म कति ठुलो रोगी रहेछु भनेर देखाउन खोज्छ। या त ऊ लुकाउँछ या अतिशयोक्ति गर्छ। दुवै अवस्थामा ऊ मदमा छ, भित्रको एक प्रकारको मदिरामा छ, ऊ आफ्नै मदिरामा। अब यदि ऊ यथार्थ बोल्न थाल्यो भने त उसको तमस टुट्छ। स्वप्नप्रति जागृत भयो भने, आफ्नो डरलाई चुनौती दियो भने, शोकलाई चुनौती दियो भने, आफ्नो विषादलाई चुनौती दियो भने र आफ्नो मदबाट बाहिर निस्क्यो भने त तमस धृति टुट्छ। तर यो तमस धृति भएको व्यक्तिले यिनको बडो रक्षा गर्छ, बचाएर राखिराख्छ। जुन विषय ऊ डराएको छ नि कसैलाई पनि भन्दैन, त्यसको समाधान पनि खोज्दैन। खोज्न थाल्यो भने त जीवनमा रजस जन्मिहाल्छ नि। त्यो कहीँ ऊ आफूभित्र हराएको छ। तामसी व्यक्ति आफूभित्र हराउँछ, उसले आफ्नै प्रकारका सिद्धान्तहरू बनाउँछ। अधिकांश सिद्धान्त तामसी व्यक्तिहरूले बनाएका छन्। हामीले विद्यालयहरूमा, विश्वविद्यालयमा पढाउने पाठ्यक्रम पनि हेऱ्यौँ भने ती पाठ्यक्रम अधिकांश तामसी छन्। जीवनको तमसलाई प्रश्रय दिने प्रकारका छन्। रजस पाठ्यक्रम त बडो कम छ, जीवनको स्पष्ट बाटोको पाठ्यक्रम कम छ, अझ सात्विक पाठ्यक्रम त सितिमिति पाइँदै पाइँदैन। यो पुरै समाजको विकासको तह हो। यो समाजको विकासको जुन मापदण्ड छ अथवा चेतनाको मापदण्ड, समाजको चेतनाको मापदण्ड न्यूनतम चेतनाबाट सरकार बनेको हुन्छ।
त सरकारमा रहेका व्यक्तिले न्यूनतम कुरा बाहेक अरू जान्दै जान्दैनन्। त कहीँ पनि सात्विक वृत्ति अनुसारको पाठ्यक्रम बन्ने सम्भावना न्यून रहन्छ। सात्विक त कहाँ कहाँ पर, रजस वृत्ति अनुसारको रजस पाठ्यक्रम बन्ने सम्भावना नि कम रहन्छ। त्यो स्कुलमा पढेर आउँदाखेरि नि बच्चा बच्चीहरू जुन जुन जोसले भरिएर आउनुपर्ने हो, विद्यालय गएपछि त फर्केर आउँदा बडो तोराका साथ आउनुपर्ने हो नि, बाफ्रे उज्याला व्यक्ति निस्किनु पर्ने होइन, बहुत थाकेर बहुत टाउको भारी बनाएर अँध्यारो बनाएर घर फर्किन्छन्। बिहान विद्यालय जाँदा पटक्कै मन हुँदैन, बेलुकी घर आउन हतार हुन्छ। किन? त्यहाँ पक्का पनि तामसी वृत्तिको पढाइ भइरहेको छ, तामसी व्यक्तिहरूले पढाइरहेका छन्, तमसको पाठ्यक्रम छ र तमसको आभामण्डल छ त्यहाँ पुरै। त्यहाँ बडो भारी हुन्छ, पाठहरू धेरै हुन्छन्, त्यसबाट प्राप्त गर्ने कुरा केही पनि हुँदैन। अनि हामी त्यसैलाई शिक्षा भन्ठान्छौँ, हामी त्यसैलाई महानता भन्ठान्छौँ। यो तामसी समाजको चरित्र हो। यो रजस प्रकारको पाठ्यक्रम छ भने व्यक्तिलाई दौडाउने, व्यक्तिलाई केही हासिल गर्न लगाउने, स्पष्ट बाटो देखाउने हुन्छ। र सात्विक प्रकारको शिक्षाको पाठ्यक्रम आयो भने त्यहाँ निश्चित रूपमा योग, ध्यान, सात्विक भोजन इत्यादि अनिवार्य हुन थाल्छ। किनभने अब व्यक्तिको चेतना धेरै माथि पुग्यो नि त, उसलाई तमसको रजसको पाठ्यक्रम मनै पर्दैन। त यसको लागि हरेक व्यक्तिले आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ। न विमुञ्चति दुर्मेधा, तामसीले यो जम्मै देख्दैन। तामसीले पाठ्यक्रम परिवर्तन गर्यो, समाजका नीति नियम परिवर्तन गर्यो भने पनि अझ बढी तामसी बनाएर छोडिदिन्छ। किनभने उसको धृति नै त्यस्तै छ, उसले त्योभन्दा माथि देखेकै छैन। त्यस्तो व्यक्तिलाई ध्यानको कुरा गर्यो, प्रेमको, शान्तिको, आनन्दको कुरा गर्यो, परमात्माको कुरा गर्यो भने यो तपाईँ कहाँ शास्त्रीय बन्नुभयो भन्न थाल्छ। यो कहाँ तपाईँ थियो बडो दार्शनिक बन्नुभयो, तपाईँ त यो संसारको कुरा गर्नु तपाईँ अव्यवहारिक बन्नुभयो। योगी जस्तो शब्द बिगारेर हामीले जोगी भन्यौँ, तपाईँ त जोगी भन्न थाल्नु। तामसी धृतिले आफूले गरेको सही हो, अरू सबैले गरेको गलत भन्ने देख्छ। होइन भने त सुरक्षा कसरी? अरूले गरेको सही हो भन्ने त मैले आफ्नो पुरानो वृत्ति त तोड्नु पर्यो। पुरानो वृत्ति जो तोड्न चाहँदैन त्यही व्यक्ति निरन्तर तमसमा फसिरहन्छ।